दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपालको राजनीतिमा दलहरू गठबन्धन बनाउने कार्य समय क्रमसँगै गर्दा रहेछन्। कहिले विचार मिल्नेसँग, कहिले सिद्धान्त मिल्नेसँग, कहिले कार्यनीतिक रूपमा त कहिले रणनीतिक रूपमा दलहरूबीच कार्यगत एकता र गठबन्धन हुँदै आएका छन्। पछिल्लो समय संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस र राजपा नेपालबीच हरेक मुद्दामा एकमत भएर संसदमा प्रस्तुत हुने सहमति गरेका छन् सहकार्यका लागि। कतिपय मुद्दाहरूमा नेपाली कङ्ग्रेसको फरक विचार रहे तापनि संसदमा पछिल्लो समय खास गरिकन सर्लाहीको विषयवस्तुलाई लिएर राजपा नेपाल र नेपाली कङ्ग्रेस एकसाथ संसद अवरुद्ध गर्न सफल भए। आज मात्रै बसेको संसदमा उहाँहरूको मागलाई सम्बोधन गरेपछि संसद सुचारू भएका छन्। तर बनाइएको गठबन्धन, गरिएका सहमतिहरू कति दीर्घकालीन, कति परिपक्व र कति बलिया छन् भन्ने कुरा आम प्रश्नको घेराभित्र रहने गरेका छन्। आज हामी यिनै विषयलाई खोतल्ने प्रयास गर्नेछौँ। राजपा नेपाल प्रदेश नम्बर 2 मा फोरमसँग सहकार्य गर्ने, केन्द्रमा नेपाली कङ्ग्रेससँग सहकार्य गर्ने, यसको सिद्धान्त, यसको वैचारिक र यसको धरातली यथार्थ के हो हामी कुराकानी गर्नेछौँ। हामीसँग बहसका लागि राजपा नेपालका सांसद, पार्टीमा महासचिव समेत हुनुहुन्छ एकजना चर्चित महिला युवा नेत्री चन्दा चौधरीजी, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। केही बेरपछि एकजना नेता, नेपाली कङ्ग्रेसका नेता पनि हामीसँग जोडिनुहुनेछ। अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ चन्दा चौधरीजी, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मानिसजी, स्वागत गरेँ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
तपाईँहरू पछिल्लो समय राजपा नेपाल र कङ्ग्रेस बीच एउटा गठबन्धन र गठजोड बनाएर संसदमा विषयवस्तुहरूलाई विरोध गर्ने, सहमति गर्ने र एकरूपता ल्याउने भनेर चाहिँ तपाईँहरू बीचमा सहकार्य भएको देखिन्छ। यो सहकार्यको कुनै रणनीतिक, कार्यनीतिक र सैद्धान्तिक आधारहरू छ?
सैद्धान्तिक रणनीति भन्दा पनि जुन विषयवस्तु हामी उठाउँदै आएर थिए र उहाँहरूको पनि त्यो मुद्दा समर्थनमा र के अरे नेपाली काङ्ग्रेसले पनि गर्यो र हामी पनि त्यो मुद्दा सँगै उठाएको हो। सैद्धान्तिक र रणनीति आफ्नो आफ्नो पार्टीको विचार, आफ्नो आफ्नो विचारधारा, सिद्धान्त अलग छ पार्टीको, त्यो सबैलाई थाहा भएकै कुरा हो। र कुनै विषयवस्तु छ जुन जनतामा गर्नुपर्ने या कुनै मानवाधिकार हनन भइरहेको छ, जस्तो लाल आयोगको प्रतिवेदन थियो, सर्लाही घटना थियो, कुमार पौडेलको विषय थियो, यहाँ के अरे बच्चा मरेको थियो कुवामा खसेर, त्यसपछि आन्दोलन हुँदा गोली चलाइएर मानवाधिकारको हनन गरी व्यक्तिलाई हत्या भएको छ। त्यो सब विषयमा विचार मिलेपछि, त्यो विचारभन्दा पनि मुद्दा, त्यो विषय मुद्दा मिलेपछि चाहिँ हामी एकजुट भएर त्यो मुद्दालाई चाहिँ आवाज उठाएको हो र संसद अवरुद्ध गर्ने, संसद अवरुद्धसँगै गर्ने, ढ्यापढ्याप गर्ने, यो सब चिज चाहिँ नेपाली काङ्ग्रेस र राजपासँग भएको हो।
यो तपाईँहरूको यो गठबन्धन हेर्दा चाहिँ अलिकति अप्राकृतिक रूपको, अलिकति चाहिँ यो कता कता के नमिल्या जस्तो देखिन्छ। हिजो तपाईँहरू संसदमा कुनै विषयवस्तु उठान गर्दा कङ्ग्रेसका सांसदहरू चुप्प लाएर बस्ने, टुवा परेर हेर्ने, काङ्ग्रेसका सांसदहरू चाहिँ केही कुराहरू उठाइरहनु हुँदा राजपाका सांसदहरू चुपचाप चाहिँ गलामा हात राखेर चाहिँ चेयरमा बसेको जस्तो देखिन्थ्यो। अचानक जुन प्रकारको गठबन्धन बन्यो, जुन प्रकारको गठजोड बन्यो, जुन प्रकारको मुद्दा केन्द्रित तपाईँहरूको चाहिँ एकरूपता संसदभित्र देखियो, यो राजपाको बाध्यता थियो वा नेपाली कङ्ग्रेसको बाध्यता थियो?
होइन, यसमा मैले अघि पनि भने बाध्यता र सिद्धान्तको कुरै आएन। यहाँ के आयो, मुद्दाको विषयको कुरा आयो। जुन विषय संसदमा उठाइयो त्यो विषयलाई सम्बोधन हुनुपर्छ भनेर चाहिँ आयो। त्यो जुन तपाईँले भन्नुभयो कि राजपाले उठाउँदा काङ्ग्रेसले हेर्थ्यो, काङ्ग्रेसले उठाउँदा राजपाले हेर्थ्यो, त्यो चाहिँ भएको हो, नभएको होइन। त्यति बेला विचार मिलेन होला, त्यति बेला त्यो मुद्दामा एकअर्काको सपोर्ट भएन, तर विगतमा भएन र अहिले पनि हुन हुन्न, त्यो चाहिँ त्यसलाई म मान्दैन। अहिले आएर विचार मिल्यो, मुद्दा मिल्यो र दुवैजना एकै ठाउँमा उभिएर विरोध अवरोध गर्यो र यो मुद्दालाई सम्बोधन गर्नु भनेर चाहिँ संसद अवरुद्ध भइरहेको थियो। र
तपाईँहरूको संसदभित्र अवरुद्ध भइसकेपछि चाहिँ नेपाली कङ्ग्रेसका सचेतकज्यूबाट चाहिँ के कुरा आयो भने लाल आयोगको प्रतिवेदन र रेशम चौधरीको प्रतिवेदन चाहिँ हाम्रो चाहिँ सहमति भएको छैन, यो बाहेकका मुद्दामा चाहिँ मात्रै सहमति भएको छन्। तपाईँहरूको त मुद्दामा पनि सहमति नभएको हो जस्तो देखियो।
होइन, त्यो छैन। त्यो उहाँले कसरी बोल्नुभयो, जहाँसम्म त्यहाँ नारा लगाउने कुरामा या जुन हाम्रो उसमा संसदमा हाम्रो नारा थियो, जस्तो यो गठन गर्ने विषय थियो, संसदीय समिति गठन होस्, छानबिन संसदीय समिति गठन, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने, काङ्ग्रेसकै के अरे माननीयज्यूहरू त्यो चिजलाई पनि नारा लगाउनु भएको छ र यो चिज छ। त्यसमा हामी जुन नाराको पेपर लेखिदिन्थ्यो,
हो, त्यही कुरा चाहिँ बालकृष्ण खाँडजीले के भन्नुभयो भने यो दुईटा मुद्दाहरू चाहिँ हाम्रो पूर्व सहमति अनुसार भएन, त्यहाँ चाहिँ नारा लगाउँदै गर्दा चाहिँ रोस्टमको अगाडि नारा लगाउँदै गर्दा चाहिँ यो चाहिँ जबरजस्ती चाहिँ घुसाइएको नारा हो, यसप्रति चाहिँ हाम्रो चाहिँ सहमति छैन भनेर उहाँले चाहिँ त्यस्तो भन्नुभयो।
होइन, त्यो त अब उहाँलाई नै सोध्नुपर्छ तपाईँहरू, के त्यो भन्नै मिल्दैन। नारा लगाइएको काङ्ग्रेसबाट पनि हो, राजपाबाट पनि हो, दुई चारजना व्यक्ति यताको, दुई चारजना व्यक्ति यताको घन्टौँ नारा लगाइएको छ। त्यहाँ संसदमा रेकर्ड छ, रेकर्ड हटाइएको छैन होला, त्यो रेकर्ड तपाईँ हेर्न सक्नुहुन्छ। र अहिले आएर त्यो त्यसरी भन्नुहुन्छ उहाँ भने त्यो विषय नै थिएन, रेशम चौधरीको मुद्दै हामी सहमति भएको थिएन भने त त्यो त आफ्नो आफ्नो मुद्दा थियो नि पहिला। हामी पनि कहाँ के अरे उसको लागि सर्लाही घटनाको लागि बोलि नै रहेको थिए, रेशम चौधरीको लागि बोलेकै थिए। जस्तो अघि तपाईँले भन्नुभयो छुट्टै छुट्टै बोल्नुभएको थियो, तपाईँहरू एकअर्काको हेर्ने टुलु टुलु कसैले कसैले सपोर्ट
तपाईँको तर्क अनुसार चाहिँ लाल आयोगको प्रतिवेदन र रेशम चौधरीको रिहाईको मुद्दामा पनि नेपाली कङ्ग्रेस सहमत भएको हो।
जुन हाम्रो छ, किनभने त्यो जुन मुद्दा हामी लिएर संसदमा गयौँ अवरुद्ध गर्न र संसद रोस्टम घेराउ गर्यो, त्यति बेला त उहाँहरूले बोल्नुभएको छ नि यो चाहिन्छ, यो के अरे उहाँहरूकै मान्ने, त्यो भइसकेपछि कसरी भएको छैन भन्न मिल्छ? जुन मुद्दामा हामी सहमत छैन भने त्यो मुद्दाको नारा जुलुस कसरी लाग्यो?
तपाईँलाई सम्झना छ भने तपाईँलाई सम्झना छ भने नेपाली कङ्ग्रेसकै एकजना ज्यू चाहिँ केही समय अगाडि संसदभित्र रेशम चौधरीलाई कुनै पनि बहानामा रिहाई गर्नुहुन्न भन्ने तर्क चाहिँ गर्नुभएको थियो।
यदि काङ्ग्रेसले यसरी, हजुर
जतिखेर उहाँको चाहिँ जिल्ला अदालतको निर्णय आएको थियो त्यति बेला चाहिँ उहाँलाई चाहिँ कुनै पनि किसिमले चाहिँ रेशम चौधरीलाई चाहिँ छुट दिनु हुँदैन वा रेशम चौधरी उपचार गरिरहँदा उहाँलाई चाहिँ नेल राखेर उपचार गरिरहँदा त्यसरी चाहिँ कुनै पनि अपराधीलाई चाहिँ विशेष छुटका साथ अपराध चाहिँ गर्नुहुन्न भन्ने चाहिँ संसदमै चाहिँ बोलेको रेकर्ड पनि त छ नि नेपाली कङ्ग्रेसको।
हजुर त्यो छ बोल्नुभयो,
दुईटा कुरा कन्ट्रोभर्सी भयो नि त, एकातर्फ तपाईँहरू भन्दै हुनुहुन्छ रेशम चौधरीको लागि उहाँहरू सहमत हुनुभयो, अर्कोतर्फ उहाँहरूको सांसद चाहिँ के देखिन्छ भने संसदमा उहाँ तपाईँहरूको मेन मुद्दा जुन हो त्यो मुद्दाप्रति उहाँहरूको असन्तुष्टि र फरक मत
त्यो होइन, त्यो विषय चाहिँ काङ्ग्रेसलाई सोध्नुपर्छ यहाँहरू, किनभने हामी त्यो हामीसँग जुन देखिरहेको छु, हामी जुन देखिरह्यो, जुन मिडियाले हेरिरहेको छ, संसदमा हेरेको छ, प्रतिपक्ष विपक्ष के अरे भनौँ न सरकारको मान्य सबैजनाले त्यहाँ चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष र मिडियाबाट सबैजनाले सुनेको हेरेको विषय।
नै। त्यही त तपाईँहरूको सहमति हुँदा
र अहिले आएर काङ्ग्रेसले भन्छन् कि म यसमा सहमति गरेको छैन, यो रेशम चौधरीको मुद्दामा लाल आयोगको प्रतिवेदनमा हामी बोलेको छैन भने चाहिँ यो अलिकति मिलेन। यो
यो क्षणिक मान्यज्यू जस्तै मैले सोध्न खोजेको कुरा के हो भने तपाईँहरूको खास गरिकन मधेस केन्द्रित दलहरूको 2062-63 पछिको राजनीतिक घटनाक्रम, गठबन्धन, मोर्चा र सहमति दलीय गठबन्धन जति पनि गर्नुभएको छ, तपाईँहरू मोर्चाहरू गठन गर्नुभएको छ, ती मोर्चाहरू कुनै पनि दीर्घकालीन सोच रणनीतिका आधारमा भन्दा पनि क्षणिक स्वार्थ र एकदमै चाहिँ एउटा सीमित विषयवस्तुको लागि गरिएको जस्तो देखिन्छ, जसको कारणले चाहिँ कोहीले चाहिँ मधेसी तत्कालीन मधेसी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको कुरा गर्नुहुन्छ भने त्यसको अवस्था पनि त्यस्तै थियो। कोहीले चाहिँ एकजना नेता आउने, दुईजना निस्किने, कहिले दुईजना नेता आउने, तिनजना निस्किने, कहिले चाहिँ फेरि अर्कोले ल्याउने, अर्को निस्किने, एउटा ठोस विषयवस्तु र दिशानिर्देश दिने खालको चाहिँ मोर्चा चाहिँ दीर्घकालीन रूपमा टिक्न सकेन। लास्टमा चाहिँ दुई दुईवटा मोर्चा चाहिँ गठन गर्नुपर्ने अवस्था आयो। अहिलेको तपाईँहरूको यो चाहिँ मोर्चाबन्दी, संसदभित्रको मोर्चाबन्दी यो क्षणिक हो, दीर्घकालीन होइन भनेर चाहिँ हामी बुझ्दा वा आम जनताले बुझ्दा फरक पर्ला?
यसमा फरक भन्दा पनि के देखिन्छ भने मैले अघि नै भने कि कुनै विषयमा मत भनौँ न मिलेको हो। यो सिद्धान्त र म यसलाई कसरी भन्न चाहन्छु भने पार्टीको आफ्नो एउटा निर्णय होला, केही आउला पछि के छ त्यो अब दीर्घकालीन हो कि क्षणिक हो त्यो पनि अब हुन बाँकी नै छ। र म व्यक्तिगत यसमा के भन्न चाहन्छु, अहिलेलाई चाहिँ यो एउटा मुद्दाको विषयमा मात्रै मत भनौँ न कि घटनाको केन्द्रित र लाल आयोग
अथवा सर्लाहीको घटनालाई केन्द्रित गरेर मात्रै तपाईँहरूको चाहिँ एक किसिमको चाहिँ गठबन्धन थियो भन्ने कुरा चाहिँ देखियो।
र लाल आयोगको प्रतिवेदन दुइटै छ।
अब आजको बाट चाहिँ के देख्यो भने सर्लाहीको घटनाको लागि चाहिँ एउटा चाहिँ बाटो दियो, एउटा चाहिँ तरिका अपनाइयो।
हजुर,
सर्लाहीको घटनाको विषयवस्तुहरू अब चाहिँ अगाडि बढ्लान्, प्रक्रियामा अगाडि बढ्लान्।
आज सर्लाहीको घटना पनि प्रक्रियामा बर्ला
लाल आयोगको प्रतिवेदनको बारेमा त केही पनि भएन, अब चाहिँ के गर्नुहुन्छ?
लाल आयोगको प्रतिवेदनमा भयो, किनभने लाल आयोगको प्रतिवेदनलाई आज एकदम विशेष रुलिङ गरेर सभामुखजीले कि विशेष आग्रह रुलिङ छ मेरो कि सरकारले छिटोभन्दा छिटो लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नु पर्यो भनेर आज चाहिँ सभामुखजीले बोल्नुभयो। र यो जुन कमिटी गठन भएछ यहाँबाट पनि सरकारसँग वार्ता हुन्छ, त्यो लाल आयोगको प्रतिवेदनसहित के अरे सर्लाहीको घटनाको तपाईँको त्यहाँ चाहिँ कमिटीबाट पनि कुरा हुन्छ। आज हाम्रो यतिकै इन्फर्मली कुरा हुँदा पनि जुन नारा हाम्रो थियो,
अब भोलिको दिन मानिलिउँ अथवा एकछिनको लागि यो विषय मानौँ कि सर्लाहीको घटनाक्रमहरू विषयवस्तुहरू चाहिँ समितिले सेटल डाउन गर्दै जालान्। भोलिका दिनमा फेरि पनि सरकारले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नलाई संसदको विशेष चाहिँ रुलिङलाई पनि नजरअन्दाज गर्यो भने अबको विरोध चाहिँ नेपाली कङ्ग्रेस लगायत राजपा लगायत नेपाली कङ्ग्रेसको सांसदहरूको संयुक्त रूपमा चाहिँ तपाईँहरू चाहिँ विरोध गर्नुहुन्छ वा फेरि पनि हामी राजपाका सांसदहरूलाई मात्रै आफ्नो ठाउँबाट उभिएर विरोध गरेको देख्छौँ?
होइन, यसमा त अहिलेसम्म जुन छ अहिले हाम्रो विश्वास छ कि राजपाले गर्यो भने काङ्ग्रेसले पनि बोल्छन्, किनभने हामी जुन सँगै आएको जुन विषयलाई लिएर एउटा विषयलाई सम्बोधन हुन्छ अर्कोलाई हुँदैन भने त्यसमा पनि सँगै जानुपर्छ र सँगै हुन्छ। राजपाको मात्रै बोल्दैन, काङ्ग्रेसको मान्यहरू पनि काङ्ग्रेसले पनि बोल्छन्, किनभने यो बनेको काङ्ग्रेसको भनौँ न अब जुन हामी एउटै ठाउँमा उभिने, एउटै विरोध गर्ने, सँगै गर्ने भनेपछि त्यो चिजमा चाहिँ लाल आयोगको प्रतिवेदन यो हाम्रो जुन मुद्दा छ त्यो सम्बोधन भएन भने यसमा राजपा मात्रै होइन काङ्ग्रेस पनि बोल्छन्, त्यो चाहिँ विषयवस्तु उठाउँछन्। अहिले सर्लाहीको मुद्दा भएन र भनौँ न प्रतिवेदनै सार्वजनिक भइहाल्यो पहिला, र सर्लाहीको मुद्दा सर्लाहीको विषय सम्बोधन भएको छैन, त्यसमा के के छ छानबिन भएको छैन, त्यो विषयमा फेरि दुवैजना बोल्ने हो। यो होइन कि एउटा भइसकेपछि एकजना चुप लाग्ने एकजना नबोल्ने, त्यो चाहिँ हुन पनि हुन्न, किनभने विश्वासको दुनियाँ विश्वास यति पनि विश्वास नभए त यो गठबन्धन या मोर्चा या केही कामै छैन।
त्यही त दुईटा कुरा के डिफ्रेन्सेस देखियो भने एकातर्फ तपाईँको पार्टीबाट निर्णय भएर गठबन्धन बनेको देखिन्न, अर्कोतर्फ चाहिँ नेपाली कङ्ग्रेसको पनि पूर्ण रूपले एक ढिक्का भएर चाहिँ राजपासँगको गठबन्धन र मुद्दाको स्पेसिफिकेसनलाई चाहिँ लिएर त्यति चाहिँ प्रष्टीकरण नभएको जस्तो देखिन्छ। संसदमा तपाईँहरूले चाहिँ अब मलाई लाग्छ संसदीय दलसँग डिल गर्नुभयो होला वा संसदीय दलका नेताहरूसँग डिल भएर चाहिँ तपाईँहरू सहमति गर्नुभयो होला, तर बाहिर नेताहरू बोल्दा चाहिँ रेशम चौधरी र लाल आयोगको प्रतिवेदनको बारेमा चाहिँ अलिकति फरक विचारहरू आइदिँदा चाहिँ कता कता यो गठबन्धन चाहिँ प्राकृतिक गठबन्धन नभएको, यो गठबन्धन चाहिँ अलिकति अप्राकृतिक र क्षणिक आफू कमजोर हुँदै जाँदा चाहिँ जे पनि गर्न तयार हुने खालको अथवा आफ्नो केही दाल गल्न नसकिरहेको अवस्थामा अब मर्ता क्या नहीं करता भन्छ हिन्दीमा, त्यस्तो दिशातर्फ अगाडि बढेको देखियो।
हजुर हजुर, होइन होइन, त्यो होइन, त्यो विषय होइन, मुद्दा एकदम जटिल हो, मुद्दा एकदम जायज हो। त्यो मुद्दामा हामीले आवाज उठाएको, त्यसमा काङ्ग्रेसले साथ, जस्तो यहाँले भन्नुभयो नि कि पार्टीको निर्णय छैन, पार्टीको निर्णय छैन, यो हतार हतारमा भएको दलहरूको नेता दलहरू बसेर दुईजनाको मिटिङ भयो र त्यसपछि मिटिङमा उहाँहरूले एक दिन भन्नुभयो कि शेरबहादुर देउवाजीसँग हामी सल्लाह गरेर भोलिपल्ट चाहिँ फाइनल गर्छौँ। उहाँसँग कुरा भयो, देउवाजीसँग कुरा भएपछि फाइनल भएको र मिटिङबाट फाइनल भयो। अब को नेता इन्डिभिजुअल के के बोल्छ त्यसको पछाडि चाहिँ हामी लाग्दैन, किनभने हाम्रो दलको नेताहरू र उहाँको दलको नेताहरू जुन उहाँको पार्टीबाट र हाम्रो पार्टीबाट, हाम्रोबाट पनि सबै केन्द्रीय समिति थिएन र उहाँकोबाट पनि थिएन, दलबाट केही व्यक्ति उहाँको दलबाट, केही व्यक्ति हाम्रो दलबाट गरेर यो गठबन्धन चाहिँ भएको। अब यसमा इन्डिभिजुअल राजपाको कसैले केही बोल्छ या काङ्ग्रेसको बोल्छ, यो चिजलाई चाहिँ मिडियाले पनि या जनताले पनि सुन्न पनि हुन्न, लिन पनि हुन्न। यो जुन गठबन्धन छ, जुन हामी जुन दुई तिनवटा
तर तपाईँहरूले चाहे राजपाका नेता हुन् वा काङ्ग्रेसका नेता हुन्, जो कोही हुन्, पब्लिक डोमेनमा गएर यो विषयवस्तुहरू उठान गर्दा बोल्दा जे कुरा बोल्नुहुन्छ त्यही कुरा नै हामीले चाहिँ ग्रहण गर्ने हो, त्यही कुराबाट नै हामीले चाहिँ माइन्डसेट वा एउटा विचार चाहिँ बनाउने हो।
त्यो गर्ने त्यसमा हजुर हजुर
संसदमा एउटा कुरा बोल्ने र बाहिर आएर चाहिँ एउटा कुरा बोलिसकेपछि वास्तविकता के हो?
त्यसमा पार्टीले पनि गाइडलाइन गर्नु पर्यो, पार्टीले पनि गर्नु पर्यो र पार्टीको कुन निर्णय छ, यत्रो ठुलो संसद सबैभन्दा सर्वोच्च निकाय हो, संसदमा जुलुस नारा सँगै लगाइसकेपछि यदि कुनै पार्टीको भनौँ न दुई पार्टीको कुनै व्यक्तिगत इन्डिभिजुअल केही बोल्ने हो भने पार्टीले पनि त्यो व्यक्ति मान्यलाई गाइडलाइन दिनु पर्यो, गाइड गर्नु पर्यो र अर्को उहाँ जुन व्यक्तिले बोलिराख्नु भएछ उहाँले पनि आफ्नो नैतिकताको आधारमा अलिकति बोल्नु पर्यो, नैतिकता लगाउनु पर्यो, सोच्नु पर्यो कि हाम्रो पार्टीको सबै साथी त्यहाँ जुलुस नारा लगाइरहेछ सँगै भने हामी बाहिर कसरी बोल्ने, यसरी मान्छेलाई अन्ध्यारोमा चाहिँ राख्नु भएन। यो चिज चाहिँ व्यक्तिगत पनि सोच्ने कुरा हो र पार्टीले पनि गाइड गर्ने कुरा हो।
आम जनताको सामाजिक सञ्जालमा प्रश्न देख्यो मान्यज्यू, तपाईँहरू अहिले मधेस केन्द्रित दुई दल हुनुहुन्छ, अहिलेको समाजवादी पार्टी र तपाईँको राजपा नेपाल। प्रदेश नम्बर 2 मा तपाईँहरूको गठबन्धन छ, सरकार चलाइराख्नु भएको छ। केन्द्रमा समाजवादी पार्टी चाहिँ सरकारमा हुनुहुन्छ, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ। मुद्दा हेर्दा चाहिँ खासै तपाईँहरूको भिन्नता देखिन्न, खास गरिकन फोरमसँग। तर संसदभित्र के देखियो भने जोसँग तपाईँहरूको धेरै नजिकपन हुनुपर्ने थियो ती सांसदहरू, ती पार्टीका मान्यज्यूहरू तपाईँहरू नारा लगाउँदै गर्दा, काङ्ग्रेससँग मिलेर नारा जुलुस गर्दै गर्दा, तपाईँहरूले चाहिँ विरोध गर्दै गर्दा, तपाईँहरूले आफ्ना मागलाई चाहिँ पुरा गराउनको लागि एउटा चाहिँ प्रयास गर्दै गर्दा तपाईँका ती साथीहरू चाहिँ मुसु मुसु हाँस्नु बाहेक अरू केही पनि गर्न सकिरहेको अवस्था देखिएन। यो हेर्दा चाहिँ कता कता चाहिँ आफैमा नमिल्या जस्तो, यो आफैमा चाहिँ हास्यास्पद जस्तो देखिने, आफैमा आफ्नै मान्छेले आफैलाई जिस्काइरहे जस्तो देखियो, आफ्नै मान्छेले आफैलाई चाहिँ आफ्नै मान्छेलाई चाहिँ गिज्याइरहे जस्तो देखियो, आफ्नै मुद्दालाई अपनत्व नगरिरहे जस्तो देखिन्थ्यो। आफैले हिजोका दिनमा आम जनतामाझ जे कुरा सँगै उभिएर भनेका थियौँ त्यो कुरालाई चाहिँ अपनत्व ग्रहण नगरिरहेको जस्तो देखिन्थ्यो। यो हेर्दा चाहिँ के सत्य हो, के गलत हो, को चाहिँ सही छन्, को चाहिँ गलत छन्, अथवा यसरी हेरौँ न यसलाई, राजपा नेपाल फोरम सँगै समाजवादी पार्टी 2 नम्बर प्रदेशमा एकता गर्दा चाहिँ अति सुन्दर देखिने, केन्द्रमा चाहिँ राजपा प्रतिपक्षीको कुर्सीमा बसिरहँदा फोरम नेपाल चाहिँ सत्तारूढको कुर्सीमा बसिरहँदा उहाँहरू तपाईँहरूले गरेका क्रियाकलापमा उहाँहरूको चाहिँ कुनै पनि सहभागिता नहुने, कुन चाहिँ वास्तविकता हो, कुन चाहिँ सत्य हो? केन्द्र सत्य हो, केन्द्रको जे दृश्य हामी देख्छौँ सङ्घीय संसदमा त्यो दृश्य सत्य हो, वा प्रदेश नम्बर 2 मा हामी चाहिँ जे देखिराखेका छौँ त्यो सत्य हो?
हेर्नु
के सत्य? वास्तविकता त हुनु पर्यो।
होइन,
तपाईँ भने इन्डिभिजुअल क्यारेक्टरको वा कुनै व्यक्तिको त एउटै क्यारेक्टर हुन्छ नि त, पानी चाहिँ एउटै कलरको हुन्छ नि त, पानीको कलर त फरक हुनुहुन्न नि त।
हजुर
पानीको दुईटा कलर भयो भने या त यो पानी बिग्रिएको छ या त यो पानीमा केही समस्या छ भन्ने कुरा त हामी देख्छौँ नि। यदि एउटै हो भने त एउटै कलर देखिनु पर्थ्यो, एउटै कलर किन नदेखाएको हामीले?
हजुर, तपाईँले भनेको कुरा एकदम 100% राइट छ। किनभने प्रदेशमा सरकार बन्यो राजपा र फोरमको, किनभने त्यहाँ बहुमत आयो, दुईजना मिलेर बहुमत ल्यायो, सरकार बन्यो। त्यहाँ सरकार बनिसकेपछि केन्द्रमा पछि चुनाव भयो, केन्द्रमा चुनाव के अरे केन्द्रमा पछि सरकार बन्यो। अब केन्द्रमा बन्दाखेरि फोरम सरकारमा गयो, राजपा गएन, यो सिधै दुईतिर गयो दुईजना। तर मुद्दा तपाईँले अघि भने जस्तै कि केही खासै फरक छैन, खासै के 1% पनि फरक छैन,
केही केही चाहिँ सैद्धान्तिक विषयवस्तुहरू छन्, जस्तै राष्ट्रपति प्रणालीको चाहिँ राजनीतिक प्रणालीको विषयवस्तुहरू, सङ्घीयताको फन्डामेन्टल केही विषयवस्तुहरूमा चाहिँ फरक चाहिँ होला।
केही होला त्यो हजुर राष्ट्रिय विषयहरूमा छ, एउटा दुईटा विषयमा छ, तर जुन मधेसको विषय छ, मधेसको मुद्दा छ, या मधेसीको के अरे शहीद भएको छ या आन्दोलनको छ या झुठा मुद्दामा फँसेको व्यक्तिहरू छन् मधेसमा, अहिले रियासतमा रहेको व्यक्तिहरू या रेशम चौधरीको मुद्दा छ लगायत यिनी जुन विषयवस्तु छ मधेसको, त्यसमा त दुईजनाको एउटै छ नि त। पहिला सँगै पनि आन्दोलन गरेको, सँगै पनि के अरे जुलुस नारा लगाएको, सँगै शहीद भएको, दुइटै पार्टीको कार्यकर्ता शहीद भएको भनेपछि यो एउटै छ। तर अहिले जुन सरकारमा गएर अब राजपा बाहिर छ, यसमा तपाईँले भन्नुहुन्छ कि को सही र को गलत, यसलाई त जनताले छुट्याउनुपर्छ को सही को गलत। हाम्रो जुन मुद्दा उठाइरहेको छ संसदमा, जुन हामी यो सम्बोधन होस्, यो संविधान संशोधन होस् या मुद्दाको कुरा छ या रिहाईको कुरा छ या लाल आयोगको कुरा छ, धेरै यस्ता विषयहरू छन् जुनमा हामी कराइरहेछौँ। त्यसमा फोरमले सरकारमा गएर म यो चिज गराउँछु भनेर कतैबाट छुपेको छैन, चाहे त्यो मिडिया होस् या जनता होस्। हामी पनि ठिकै छ, एकजना सरकारबाट पनि चाप लगाए दबाब दिने भने अनि अवस्था जस्तोको त्यस्तै छ।
अवस्था फेरि उस्तै छ नि त मान्यज्यू। जस्तै के छ भने अवस्था कस्तो छ भने तपाईँहरू हिजोका दिनमा सरकारलाई चाहिँ बिना सहमति समर्थन दिनुभएको थियो। रेशम चौधरीको केसमा जब रेशम चौधरीको केसमा चाहिँ जब चाहिँ जिल्ला अदालतको निर्णय आयो त्यसपछि तपाईँहरू एकदमै चाहिँ हठात रूपमा फिर्ता लिनुभयो।
हैन, हामी दिए तर केही भएन भने त हामी वापस पनि लिए नि, हैन, हामी फिर्ता लिए। त्यस्तै
त्यसपछि चाहिँ के देखियो भने तपाईँहरू पनि आफ्नो तरिकाले जति बल लगाउँदा पनि, जति एफर्ट लगाउँदा पनि तपाईँहरूको पुरा तपाईँहरूले माग गरेको कुरा पनि पुरा भइरहेको अवस्था छैन। अर्कोतर्फ के देखिन्छ भने फोरम नेपाल, तत्कालीन फोरम नेपाल, अहिलेको समाजवादी पार्टी सरकारसँग गरेको दुई बुँदे सहमतिमा को आधारमा जुन सरकारमा जानुभयो उहाँहरूको माग चाहिँ अझै पनि पुरा हुन सकिरहेको छैन।
त्यही त उहाँ
उहाँहरू प्रयासरत हुनुहुन्छ भन्नुहुन्छ, तपाईँहरू पनि भन्नु भइराख्नु भएको छ के भने हामी पनि संसदमा हामी प्रयास गरिरहेका छौँ, हामी पनि हाम्रो क्षमताले बल बुताले भ्याएसम्म चाहिँ हामी गरिराखेका छौँ।
कहिलेसम्म प्रयास र है त, त्यो त जनताले पनि हेरिरहेछ, मिडियाले पनि हेरिरहेछ, पुरै नेपाललाई थाहा छ कि राजपाले त्यहाँ आन्दोलन गरिरहेको छ, नगरेको होइन। र यो जुन दुई बुँदे लिएर सरकारमा जानुभयो त उहाँहरू सरकारबाट त दबाब दिन पर्थ्यो नि त। जस्तो अघि भन्नुभयो कि मुसु मुसु हाँसिरहने या जिस्काए जस्तो गर्ने, त्यो सब विषय होइन। त्यो विषय हाँस्ने मुस्काउने जिस्काउने होइन, किनभने जुन विषय छ एकदम जटिल विषय हो। त्यो विषयलाई फोरमले पनि, फोरमको लिडरले पनि बोल्नुपर्छ, उठाउनुपर्छ र सरकारमा पनि क्याबिनेटमा बस्दा पनि दबाब दिनुपर्छ। जस्तो सरकारमा बसिराख्नु भएछ भने सरकारमा गएर प्रधानमन्त्रीजीलाई या मन्त्रीहरूलाई भन्नुपर्छ कि यो हाम्रो मुद्दा, म यो कारण आएको छु। जब त्यहाँ कामै छैन भने, हाम्रो कुरै चल्दैन भने त्यहाँ बसेर काम के छ, हैन? त्यो चिज पनि क्लियर एउटा हुनु पर्यो नि कि ठिक छ, तपाईँ यो सरकारमा बसिराख्नु भएछ, राजपालले पनि आवाज उठाइरहेको छ संसदबाट, तपाईँ पनि यताबाट हामीलाई चाप दिइराख्नु भएछ फोरमबाट, भनेपछि दुइटैको दबावले म यो दिनमा, यो तारिकमा, यति गतेमा, यो यति दिनपछि म यो मुद्दा के अरे सिरियली भाइ भनौँ न, यति स्टेप बाई स्टेप हामी यो मुद्दा सम्बोधन गर्छौँ भनेपछि एउटा सरकारको कमिटमेन्ट पनि गराउन सकेको भए फोरम सरकारमा गएको चाहिँ सार्थकता हुन्थ्यो।
कमिटमेन्ट त छ नि, दुई बुँदे कमिटमेन्ट त छँदैछ नि।
हैन, कमिटमेन्ट लिएर जानुभएछ
सरकारले चाहिँ अब आजै गर्छु भोलि गर्छु भन्दा पनि
हैन, त्यही मैले भने नि, अनि गरिरहेको छैन भने भएको छैन नि त, कहिले गर्ने कहिले, तब त्यहाँ बसेर त कामै छैन।
औचित्यको आधारमा संविधान संशोधन गर्छु भनेकै छन्। हुनसक्छ नि भोलि पर्सि, अब अझै सरकार त आउन चलाउन त 2-3 वर्ष बाँकी नै छ नि।
हैन, हैन, 2 वर्ष बाँकी या 3 वर्ष बाँकीको कुरा होइन, यो कुरा हो गर्नुपर्ने। यो होइन कि कहाँबाट विदेशबाट पुरा डोनर आउँछ र के आउँछ र यो बन्छ, न्यु लिन्छ, जग खनाउँछ, छत बन्छ, पिलर बन्छ, त्यो त होइन नि कि टाइम लाग्छ। यसमा त 2 दिन 3 दिन काफी छ, किनभने आजदेखि होइन वर्षौँदेखि यो मुद्दाहरू थुपारिएर राखेको छ। र जस्तो भन्यो भने कि फोरम सरकारमा गएर पनि गराउन सकेन, त सकेन भने त्यहाँ बसेर के काम? हामी दिए समर्थन, नदिएको होइन, राजपाले समर्थन गर्यो, तर जब हाम्रो मुद्दा हाम्रो विषय हामीलाई नै होच्याउने भएपछि त हाम्रो नैतिकता भएन नि त त्यहाँ बसिराख्ने। कमसेकम जनताले त्यहाँ छैन भने सरकारलाई सपोर्ट गरेको छैन, त्यो त आयो नि, होइन? हामीले त एकदम क्लियर गरिदिने कि त्यो विषय हाम्रो जुन जुन विषय थियो हामीले गराउन सकेन, हामीलाई गरेन, त्यही भएर हामी सरकारबाट समर्थन फिर्ता लिएको छु। त्यस्तै फोरमबाट सरकारमा गयो, यो मुद्दा हामी दुई बुँदै गरेर यो हामी पुरा गराउँछौँ। र अहिले 1.5 साल 2 साल भइसक्यो भनौँ न, हुन लाग्यो भनेपछि अहिलेसम्म एउटा पनि विषय सम्बोधन भएको छैन भने त्यहाँ बसेर त कामै छैन। कमसेकम छैन त म के गराउँ भन्न त मिल्छ नि, संसदैबाट सुरु गर्ने, संसदमा सङ्घर्ष हुन्छ।
तपाईँहरूलाई र अहिलेको सङ्घीय समाजवादी फोरमलाई एक लाइनमा राखेर चाहिँ जनताले को सही को गलत भनेर निर्णय गर्ने आधार भनेको एउटा मात्रै के हो भने तपाईँहरू सरकारमा, केन्द्र सरकारमा हुनुहुन्न, समाजवादी पार्टी केन्द्र सरकारमा छ। तपाईँहरूको दाबी अनुसार उहाँहरू सरकारमा हुनुहुन्छ, त्यही कारणले चाहिँ जनताले उहाँहरूलाई चाहिँ के अरे इभ्यालुएसन गर्नुपर्छ। हामी चाहिँ मधेसको मुद्दालाई चाहिँ बढी चाहिँ मधेसको मुद्दाप्रति हाम्रो चाहिँ गम्भीरता छ, हाम्रो चाहिँ जवाबदेहिता छ, हाम्रो चाहिँ बुझाइ छ भने हो।
होइन, त्यो पनि हामी भनेको छैन, त्यो भनेकै होइन। मैले के भनेको, जवाबदेहिता दुईटै पार्टीको हो, सबैको हो, काङ्ग्रेसको पनि हो, खालि यो के अरे फोरम र राजपाको मात्रै होइन। जुन विषय, जुन के अरे मुद्दा छ, जुन समस्या छ मधेसको, मात्र राजपा र फोरमले नै सम्बोधन गर्नुपर्छ, नारा लगाउनुपर्छ, जुलुस लगाउनुपर्छ छैन। नेकपाको पनि त्यत्तिकै छ, काङ्ग्रेसको पनि त्यत्तिकै छ, राजपाको पनि छ, फोरमको पनि छ, सबैको जिम्मेवारी हो। किनभने मधेस भनेको नेपालमै हो, कुनै जापान र इन्डिया र चाइना र बिलायतमा छैन। त्यही भएर मधेसको मुद्दा, मधेसको जनताको समस्या, मधेसीको समस्या, मधेसीको के अरे रोजगारीको समस्या, शिक्षाको समस्या, त्यहाँ विकासको समस्या छ, संविधान संशोधनको समस्या छ, यो सारा तमाम जुन विषयवस्तु छ त्यो के नेकपाको दायित्व बन्दैन यो चिजलाई सम्बोधन गर्न? त्यही भएर म यो भनेको होइन कि राजपै पुरा हिरो बनिरहेछ, राजपाले उठाइरहेछ, तर के अरे फोरमले के गरिरहेको छ त्यो मात्रै भने
पछिल्लो समय मान्यज्यू, पछिल्लो समय एउटा के देखियो भने, पछिल्लो समय एउटा के अवस्था देखियो भने मान्यज्यू, राजपाका नेताहरू सुसुप्त रूपमा आफ्ना विषयवस्तुहरू आम जनता सामु वा संसद मार्फत संविधान संशोधन लगायतका विषयवस्तुहरू उठान गरिरहँदा, सुसुप्त रूपमा उठान गरिरहँदा आम जनतालाई यी मागहरूसँग सरोकारै रहेनन्। यी मागहरूलाई जनताले छोडेर एक कदम अगाडि बढेको जस्तो देखिन्छ। जनता चाहिँ यी विषयवस्तुहरूलाई चाहिँ बिर्सिँदै गएको हुन् वा नेताहरूलाई चाहिँ आम मधेसी जनताले चाहिँ विश्वास गर्न चाहिँ छाडेका हुन्, हो के त?
होइन। आम मधेसी जनताले विश्वास गरेको पनि छाडेको छैन र जुन भन्नुभयो नि यसले बिर्सिँदै गएको छ, कसैले बिर्सेको छैन। हामी गाउँ गाउँमा जान्छौँ, टोल टोलमा, वाडा वाडा घुम्दाखेरि अझै पनि जनताले भनिरहेको छ हामीलाई कि हाम्रो जुन मुद्दा, हाम्रो जुन विषयवस्तु थियो त्यो कहिले सम्बोधन हुन्छ भनेर सोधिरहेछ आफ्नो लिडर, आफ्नो प्रतिनिधि, आफ्नो जुन भनौँ न अब नेता पार्टीको नसोधेको होइन, सोधिरहेको छ। जुन व्यक्तिले भन्छन् कि जनताले बिर्सियो, जनताले बिर्सिसक्यो, त्यो कतै पनि होइन, 1% राइट होइन। सबै जनताले नोटिस गरेको छ, आज हुन्छ, जस्तो अघि कसरी तपाईँले भन्नुभयो अझै पनि बाँकी छ, सरकार गर्ला कि आज गर्छ भोलि गर्छ भनिरहेछ, नगर्ने के ग्यारेन्टी छ गर्ला कि, त्यही आशमा जनता पनि बसिरहेको छ, पार्टी पनि आफ्नो जवाब दिइरहेको छ, आज नगरे भोलि त गर्ला। 4 चोटि 5 चोटि स्ट्रङली रुलिङ गरिसक्नुभएछ सभामुखजीले, आज विशेष रुलिङ छ मेरो भनेर चाहिँ भन्नुभयो, त्यही पनि सरकारले नसुनेपछि त संसदको पनि गरिमा रहेन नि त। संसदको एउटा सर्वोच्च निकाय भनौँ न सभामुख भनेको एउटा रुलिङ गरेपछि सरकारले त्यो चिजलाई फलो गर्नुपर्छ, यो इन्टरनेसनली सिस्टम हो। तर सभामुखजीको रुलिङलाई पनि हैकमवादी गरेर जान हुन्न। म एउटा कुरा के यहाँ जोड्न चाहन्छु भने लोकतन्त्र हो, उहाँहरू बहुमतको सरकार हो, हामी कदर गर्छौँ, बहुमतको सरकार हो, बहुमतलाई हामी सम्मान गर्छौँ। तर बहुमत हुँदैमा सबैजनालाई पेलेर जाने, एकदम हैकमवादी गर्ने त्यो चाहिँ गर्न एकदम भइरहेछ।
त्यस्तो गरेको छ र सरकारले? त्यस्तो गरेको छ र संसदभित्र तपाईँहरूले आवाज उठाउन पाउनु भएको छ, तपाईँहरूले संसद अवरुद्ध गर्न पाउनु भएको छ।
कसरी भएछ छैन? होइन, आवाज हेर्नु, आवाज उठाउन, अवरुद्ध गर्न र सम्बोधन हुन फरक छ।
संसद तपाईँले भने जस्तै पार्लियामेन्ट्री सिस्टम वा लोकतन्त्र भनेको चाहिँ प्रतिपक्षले जे जे भन्यो त्यही त्यही गर्ने पनि होइन होला नि त।
होइन होला, ठिक छ, तर
सरकारले चाहिँ गरेको, सरकारको नजरमा जे राम्रो छ, जनतालाई जे दिन सकिन्छ, जे कुरा ल्याइँदैछ त्यो कुरालाई चाहिँ आम जनताले स्वीकार गरिराखेका छन् भन्ने कुरामा चाहिँ हरेक विषयवस्तुलाई
प्रतिपक्षको पनि सबै जनताले कहाँ स्वीकार, कहाँ जनता सुरक्षित छन्?
प्रत्यक्ष रूपमा चाहिँ प्रतिपक्षीलाई चाहिँ हरेक विषयवस्तुहरूमा चाहिँ सहमतिमा लिनै पर्ने होइन होला नि त।
होइन, त्यो पनि भने होइन। प्रतिपक्षले राजपा होस् या काङ्ग्रेस होस् आफ्नो व्यक्तिगत केही माग गरे होइन नि त। त्यहाँ पनि राजपा या काङ्ग्रेसले, त्यहाँ प्रतिपक्षले पनि त केही न केही जनताकै विषयवस्तु राख्न जान्छ नि, होइन? आफै आफ्नो व्यक्तिगत पार्टीको लागि, व्यक्तिगत आफ्नो लागि एउटा पर्सनल मान्यको लागि त आवाज उठाउँदैन। त्यो तपाईँले भन्नुभएको ठिक छ, छुट छ, छुट किन दिन? त्यो पनि लोकतन्त्रको एउटा ऊ हो नि कि हामी बोल्न पाऊँ, त्यहाँ ढ्यापढ्याप गर्न पाऊँ, विरोध गर्न पाऊँ, संसदको अभ्यास त्यो हो। तर त्यो हुँदैमा हाम्रो केही मुद्दालाई सम्बोधनै नगर्ने त्यो त हैकमवादी होइन त के हो? जति पनि विधेयक आयो भने जुन पनि विधेयक आउँदा तपाईँको कमा फुल स्टेप पनि चेन्ज हुँदैन भनेपछि हामी पनि जनताको भावना बोलिरहेछौँ, जनताको विषयवस्तु त्यो पनि अलिअलि अलिअलि त जोइन एड्रेस गर्नुपर्छ।
ठिक छ, तपाईँहरूले बोल्नु भएको कुरा ठिक छ मान्यज्यू, तपाईँहरूले बोल्नु भएको कुरा ठिक छ। जस्तो मानिलिनुहोस् न, अहिलेको मौजुदा सत्तारूढ दलले जे कानुन बनाउँदैछन्, जे ऐन ल्याउँदैछन्, जे चाहिँ विधेयकहरू चाहिँ संसदभित्र ल्याउँदै हुनुहुन्छ, उहाँहरूले यदि गलत गर्नुभएको छ भने यसको नतिजा त 5 वर्षपछि त जनताले पक्कै देखाउलान् नि।
होइन, त्यो त आउँछ, तर मैले खालि यहाँ के भन्न खोजेको कि हाम्रो पनि प्रतिपक्षको पनि विचार भावना या केही त्यसमा एड्रेस गर्नु छ भने गर्नुपर्छ, नगर्ने होइन।
त्यतिन्जेलसम्म त धेरै गर्नुहोस् न भने हो क्या।
सिधै तिमीहरूको केही पनि हुँदैन भनेपछि हुँदैन। जस्तो धेरै चिज मुद्दा छ, अहिले सुनकाण्ड कहाँ हरायो, निर्मला हत्याकाण्ड कहाँ गयो भनेपछि जनता सुरक्षित छैन, धेरै यस्तो विषय छ नि। त्यो चिजहरू उठाउँदाखेरि त सरकारले हामी कराएछौँ कराएछौँ, अहिलेसम्म एउटा केही पत्ता लगाउन सक्नुभएको छैन भनौँ न।
यो कुरा थाहा थिएन।
भनेपछि यो गलत
तपाईँलाई म अलिकति पछाडि फर्काउन चाहेँ मान्यज्यू। तपाईँहरूले भन्नुभयो हामीले पनि अहिलेको दोस्रो कार्यकालमा प्रधानमन्त्रीज्यूको निर्वाचन भइरहनु हुँदा तपाईँहरूले बिना शर्त प्रधानमन्त्रीज्यूले चाहिँ निर्वाचनमा मतदान गर्नुभयो। तपाईँकै पार्टीका कतिपय युवाहरूले, कतिपय चाहिँ आम जनताले चाहिँ उहाँलाई चाहिँ सहयोग गर्नुहुन्न, समर्थन गर्नुहुन्न, विपक्षमा जाने। उहाँले चाहिँ हिजोका दिनमा पनि हाम्रो माग पुरा गर्नुभएको छ, आज पनि माग पुरा हुँदैनन् भन्ने कुराको चाहिँ त्यति बेला चाहिँ हेक्का नभएको हो र राजपाका नेताहरूलाई जानकारी नभएको हो र उहाँहरू ज्ञात हुनुहुन्न थियो? हिजोका दिनमा पनि त उहाँहरू त लामो सहकार्य गरेर
होइन, जस्तो हेक्का थियो नभएको होइन,
अहिलेको प्रधानमन्त्रीज्यूसँग उहाँहरूको त लामो जानकारी, उहाँहरूसँग उठ बस र उहाँको बारेमा चाहिँ कुराकानी त भएकै हो नि तपाईँहरूको।
एकदम भएको हो। हेक्का भन्दा पनि जुन विगतमा भएन त आज पनि गर्दैन त्यो त सोच्न भएन नि। आज सरकार बहुमतको हामी पनि समर्थन गर्छौँ र यो क्रेडिट कसलाई जान्थ्यो? नेकपालाई नै जान्थ्यो नि होइन। राजपाले माग गरेको, राजपाले उठाएको मुद्दा जनताकै मुद्दा हो, मधेसकै विषयवस्तु हो भनेपछि यसलाई सम्बोधन गर्नुपर्छ र कुरा भएको नभएको होइन कि हामीलाई के अरे समर्थन गरौँ, हामी चाहिँ बहुमतको सरकार आयो, हामी चाहिँ यसलाई सम्बोधन गर्छौँ। प्रचण्डजीसँग प्रधानमन्त्रीसँग कुरा भएरै समर्थन भएको राजपाको, यतिकै भएको होइन। र त्यो समर्थन दिइसकेपछि उहाँहरूले चाहिँ मतलबै गर्नु भएन। र जसरी तपाईँले भन्नु कि विगतमा थाहा थिएन, यिनीहरू केही गरेन, उहाँहरू त त्यसलाई हेक्का थियो, नभएको होइन। तर अहिले पनि हामी गर्दा गर्दैन भने के ग्यारेन्टी थियो र होइन? अहिले हामी समर्थन गर्छौँ, अब गर्छु भनिसक्नु भएको थियो, त्यसपछि हामी समर्थन गरेको र त्यही चिजलाई 64 63 देखिको चिजलाई
मैले एउटा चाहिँ सामान्य रूपमा चाहिँ एकदमै चाहिँ लेम्यानको प्रश्न हो। हेर्नुहोस्, यो मधेस केन्द्रित दलहरूको एउटा चाहिँ चरित्र र एउटा चाहिँ घुर्की चाहिँ पहिलो संविधान सभादेखि लिएर अहिलेको चाहिँ संसदसम्म पनि आएको देखिन्छ। यो भएन भने चाहिँ हामी संसद त्याग गरेर सडकमा जानु पर्ला भन्नुहुन्छ तपाईँहरू। तपाईँका नेताजीहरू पनि त्यस्तै चर्को भाषण गर्न रुचाउनुहुन्छ। जनतालाई चाहिँ कसरी चाहिँ उद्वेलित र उत्तेजित बनाउने भन्ने कुरामा माहिर पनि हुनुहुन्छ। तपाईँहरूलाई थाहा छ, तपाईँहरूको सङ्ख्याले अहिलेको संसदमा खासै केही फरक पार्दैन। तपाईँहरूले विरोध गरे पनि, चुप लागेर बसे पनि, यदि सत्तारूढ दलले संविधान संशोधन गर्न चाहेनन् वा तपाईँहरूको मागलाई पुरा गर्नलाई चाहिँ अलिकति पनि तदारुकता र इच्छा शक्ति देखाएनन् भने केही पनि हुनेवाला छैन भने घुर्की लगाइराख्नुपर्ने जरुरी छ र?
होइन, मैले त्यही भने नि बहुमत छैन
तपाईँहरू जानुहोस् न, यदि तपाईँहरू जनतालाई माया गर्नुहुन्छ भने, सांसद पद तपाईँहरूको लागि ठुलो छैन भने, सांसद संसदभित्र तपाईँहरूको सुनिँदैन भने तपाईँहरू जानुहोस् न, राजीनामा दिएर संसद छोडेर जानुहोस् न जनतामा। कसले रोक्या, किन तपाईँहरू रोकिनुहुन्छ?
होइन, ठिक छ, बहुमत छैन, यति बहुमतले जुन सांसद छ राजपाको त्यसले केही पनि गर्न सक्दैन, बहुमत छैन भनेर त्यो ठिक छ। तर यो बहुमत थोरै भए पनि जुन मुद्दा उठाइरहेको छ त्यो सरकारको र सरकारको नैतिकता पनि हुन्छ नि कि यो चिजलाई सम्बोधन गर्नुपर्छ। त्यो भएर किनभने एउटा या दुईटा त होइन,
त्यो त सरकारको पक्षको कुरा हो। मैले चाहिँ सरकारको पक्षको अहिले चाहिँ हामी यो बिर्सौँ कि यो सरकारले तपाईँहरूको माग चाहिँ पुरा गर्ला वा गर्नु होला, तपाईँहरूको माग चाहिँ यथास्थितिमा चाहिँ हुँदैनन्।
हजुर, अनि राजपाले संसदमा जतिजना जनता पठायो, के अरे जनताले जतिजना पठायो राजपालाई त्यतिजना के अरे उहाँ संसदमा प्रतिनिधित्व गरिरहेछ र संसदमा आफ्नो कुरा राखिरहेछ। संसदमा कराउने, संसदमा बोल्ने, संसदमा आफ्नो मुद्दा उठाउने, त्यो पनि त लोकतान्त्रिक अभ्यास हो नि, हैन? संसदमा नबोल्ने त कहाँ गएर बोल्ने? अन्त गएर अरू देशमा कराएर हुन्छ? अरू देशमा कराएर त हुँदैन।
त्यही त संसदभित्र तपाईँहरू चाहिँ खालि चाहिँ रेकर्डको लागि इतिहासको लागि र आम जनतालाई देखाउनको लागि मात्रै बोल्नु बा हो भने चाहिँ त्यसमा चाहिँ भएन।
अनि न रेकर्ड हैन, रेकर्ड भन्दा पनि आम देखाउन भन्दा पनि हाम्रो मुद्दा हो।
तर साँच्चीकै आम जनताको मुद्दा र विषयवस्तुहरूलाई उठान गर्ने हो भने त एउटा नेतालाई चाहिँ म संसदको पद त्याग गरेर पनि आम जनताको विषयवस्तुहरूलाई शिरोधार्य गर्न तयार छु भन्ने कुराको त्यस्तो त्यागी नेता त कोही पनि देखिएन।
संसद त्यागेर बोल्ने कहाँ गएर त? त्याग गरेर जनताले, त्यही त
जनता हो नि, तपाईँले भन्नुभयो नि जनता अल्टिमेटली यसको निर्णायक भनेको जनता हो नि भन्नुभयो नि।
जनताले गर्छ नि, अब आउने दिनमा गर्छ नि। जनताले के गर्छ? जनतामा हामी गयो राजीनामा दिएर ठिक छ, त्यो जनताले सम्बोधन गर्ने होइन नि आफ्नो मुद्दा। सबैको निकाय छ नि, सरकार छ नि, सारा चिज छ नि, सिस्टममा जाने हो नि, देश सिस्टममा गइरहेछ नि। त्यो चिज सिस्टमेटिक नगएर जनता कहाँ गएर जनताले पुरा गर्छ नि त आफ्नै माग आफै। यो चिज त सरकारले, तपाईँहरू त सरकारबाट सोध्नुपर्ने कुरा यो
मधेसी बुद्धिजीवीहरूको, मधेसका जानकारहरूको भनाइ के रहेको छ भने मधेसले अहिलेसम्म जे जति विषयवस्तुहरू पाए त्यो चाहिँ आन्दोलनको बलमा पाए, सडकको बलमा पाए, जनताको बलमा पाए, नेताको बलमा होइन। तर नेताहरूले त केवल चाहिँ के गर्यो भने जनताको सेन्टिमेन्टलाई बजाएर जनतालाई नै प्रताडित गर्ने काम गरे भनेर चाहिँ उहाँहरूको भनाइरहेको छ।
होइन। यसमा म के भन्न चाहन्छु भने बुद्धिजीवीहरूले के भन्नुहुन्छ उहाँहरूको आफ्नो राइट छ, लोकतन्त्र हो, जसलाई पनि जे भन्न बोल्न मिल्छ र सोचेर पनि बोल्नुपर्छ। यसमा सबैको योगदान छ, जनताको पनि छ, आन्दोलनको पनि छ, नेताको पनि छ, पार्टीहरू उभरेर आयो नयाँ पार्टीको पनि छ र खास गरी शहीदहरूको पनि योगदान छ सबभन्दा ठुलो। भनेपछि यो जुन उपलब्धि छ यसमा सबैजनाको योगदान छ। यो होइन कि नेताले या भन्यो कि अध्यक्षले या कुनै नेताले या कुनै मान्यले कि मेरै कारण हो भने जनताको पनि योगदान छ।
हो, तपाईँले भनेको कुरा कहाँ चाहिँ किन कहाँ तपाईँको भनेको कुरा चाहिँ, तपाईँको कुरा चाहिँ सुन्दा एकदमै मिठो लाग्छ वा नेताहरूको कुरा सुन्दा सबैको योगदान छ भनिरहनु हुँदा व्यवहारिक रूपमा त्यो देखिन्न। व्यवहारिक रूपमा यदि नेताले चाहिँ यी भनेका कुराहरू लागू गरिदिएको भए सायद यस्तो देखिँदैन थियो। 2 नम्बर प्रदेश सरकारको अवस्था के छ भनिराख्नु पर्दैन, तपाईँ आफै चाहिँ यो विषयमा चाहिँ एकदमै जानकार हुनुहुन्छ। पत्र पत्रिका, आम जनता र त्यहाँको विकास निर्माणदेखि र त्यहाँको चाहिँ करप्सनको जुन जालो बिछाएका छन् मन्त्रीजीहरूको लगायतका जुन गतिविधिहरू छन्, बोली व्यवहारदेखि लिएर हरेक विषयवस्तुहरू चाहिँ आम जनतामा आएको अवस्था एकदमै प्रष्ट रूपमा देखिन्छ। सम्भवतः तपाईँको पार्टी पनि, तपाईँका पार्टीका शीर्षस्थ नेताहरू पनि यति निरीह रूपमा प्रस्तुत हुनुभएको छ कि एउटा चाहिँ नेतालाई गलत बोलेको कारणले गर्दा स्पष्टीकरण पनि सोध्न सक्ने क्षमता राख्नुहुन्न भने एउटा पार्टी सिस्टममा चलेको छ र पार्टीले चाहिँ एउटा चाहिँ चेन अफ कमान्ड मेन्टेन गरेको छ वा पार्टीमा चाहिँ एउटा चाहिँ अनुशासन छ र मन्त्रीहरू चाहिँ आम जनताको पक्षमा काम गरेका छन् भनेर कोही पनि नेता अगाडि आएर डिफेन्स गर्ने अवस्था पनि छैन।
होइन, यो तपाईँले भनेको ठिक हो। जस्तो व्यवहारमा देखिएन, मिठो बोल्ने, खालि भाषण गर्ने, स्पिचमा मात्रै आउने, मिडियामा आउने, त्यो गर्न हुन्न, व्यवहारमा पनि लागू गर्नुपर्छ।
हो, तपाईँले मैले अलिकति स्मरण गराउन चाहेँ मान्यज्यू, आन्दोलन हुँदै गर्दा चाहिँ तपाईँकै पार्टीका एकजना नेताहरू कुनै ठाउँमा अबको मधेस आन्दोलनमा शहीद भएमा 50 लाख दिन्छु भनेर भाषण गरेर मिडियाको फ्रन्ट लाइनमा आएकै हो नि।
सुन्नु, मेरो हजुर, मैले यसमा पहिला हजुर
तपाईँले नै तपाईँ काठमाडौँमै तपाईँकै मधेस आन्दोलनका घाइते चाहिँ उपचार गराउन नपाएर पैसा नभएर ट्रमा सेन्टरमा उपचाररत छन्।
होइन, त्यो गर्नुपर्छ, नगर्ने। जस्तो 50 लाखको कुरा गर्नुभयो, अहिले 5 सालमा सरकार छ, यसमा योजना जुन अहिले सरकार बन्यो फोरम र राजपाको, अनि त्यो सरकारबाट निर्णय हुनुपर्थ्यो कि 5 सालको सरकारमा 10-10 लाख दियो सालको त 50 लाख भइहाल्छ, 5 सालमा 10 लाख, 5-10 लाख दियो भने भइहाल्छ। र जुन अहिले तपाईँ भन्नुभयो कि पार्टीको एउटा सिस्टम, एउटा अनुशासन हुनुपर्छ, त्यो एकदम राइट हो, त्यो पार्टीले गर्नुपर्छ, त्यो हामी स्वीकार्छौँ, त्यो नाइ भनेको होइन। र अर्को कुरा जस्तो भ्रष्टाचारीको भन्नुभयो, एकदमै त्यहाँ लुटलाट छ या जे छ, त्यो जुन यदि गलत छ भने निकाय छ, अख्तियार छ, अनुसन्धान छ।
होइन, पार्टीले गर्नु पर्दैन र तपाईँको पार्टीभित्र यदि तपाईँको पार्टीभित्र चाहिँ अनुशासन हुनु हुँदैन?
होइन, पार्टीले गर्नु होइन, पार्टीले कसरी थाहा हुन्छ कि यो भ्रष्टाचारी हो कि के हो?
तपाईँको पार्टीको एकजना मान्यज्यू चाहिँ प्रदेश नम्बर 2 को चाहिँ कुनै मन्त्रालयको चाहिँ काम कारबाही र फाइल लिएर चाहिँ होटलमा राति राति चाहिँ हिसाबबारी मिलान गरेको भिडियो चाहिँ सार्वजनिक भइसक्दा पार्टीले बोल्नु पर्दैन?
त्यो पार्टीले बोल्नुपर्छ एउटा। अर्को पार्टीको त्यो कामै होइन। जब भ्रष्टाचारी भइरहेछ, जब फाइल गडबड छ, जब त्यहाँ के अरे कमिसनको कुरा छ, दलाली मलालीको कुरा, सुन्नु न मेरो कुरा सुन्नु, सुन्नु न, एक मिनट, एक मिनट।
होइन, नैतिक रूपमा चाहिँ पार्टीको दायित्व पनि त होला नि।
पार्टीको दायित्व छ, पार्टी
पार्टीभित्र चाहिँ भ्रष्टाचार गरेको, समाजमा चाहिँ लाञ्छित भएको वा समाजमा अपक्ष भएको व्यक्तिलाई पनि पार्टीले प्रोटेक्सन गर्ने होइन होला नि त।
एकदम छ। मैले अघि नै जोडेँ, पार्टीले त्यसलाई प्रोटेक्सन गर्ने होइन, पार्टीले त्यसलाई दिनुपर्छ, अनुशासनमा ल्याउनुपर्छ, आन्तरिक बोलाएर गर्नुपर्छ, बुझाउनुपर्छ, सम्झाउनुपर्छ। तर त्यो राइट हो कि होइन पार्टीको आफ्नो विषय हो र त्यो राइट छ भने त्यो फाइल निकालेर त्यो अनुसन्धान र अख्तियारको काम हो। यदि हाम्रो मन्त्री होस् कि जसको पार्टीको होस्, यदि दोषी छ भने दोषीमाथि कारवाही हुनुपर्छ, दोषीमाथि कारवाही हुनुपर्छ। र जो दोषी भइसकेपछि पार्टी या कोही नेता या चन्द्रा चौधरी या महन्त ठाकुर या राजेन्द्र महतो या कोही व्यक्ति बचायो भने त्यसपछि तपाईँहरू पार्टीलाई भन्नु। यदि गलत छ भने गलत गर्ने को लागि निकायहरू छ, सही गर्नेको लागि प्रोत्साहन गर्न तागमा दिन पनि निकाय छ र गलतलाई लगेर भित्र राख्ने पनि निकाय छ। भनेपछि त्यहाँ गएपछि कसैले यदि बचायो भने पार्टीलाई जनताले, तपाईँहरूले, मिडियाले भन्ने राइट छ। तर अहिले पार्टीले तिमीले भ्रष्टाचारी गरेको कसरी भन्न जान्छ?
यो त यो नैतिक रूपमा के हुँदो रहेछ भने तपाईँको पार्टीभित्र कुनै व्यक्ति आरोपित हुनुभयो भने पार्टीले चाहिँ कम्तीमा एउटा स्पष्टीकरण र वास्तविकता छानबिन गर्नको लागि चाहिँ त्यो गठन गर्न सक्नेसम्मको पनि चाहिँ आवश्यकता र ध्यान चाहिँ गएको देखिन्न।
होइन, त्यो त भने होला नि पार्टीको, सुन्नु, त्यो होइन, गठन भन्दा पनि आन्तरिक पार्टीले, अध्यक्षहरूले, पार्टीको नेताहरूले भन्यो होला, नभनेको छैन होला, यस्तो आइरहेछ। अब उहाँहरूले आफ्नो के अरे ब्रिफ गरेर होला नि, आफ्नो अब भन्यो होला नि यस्तो होइन, यो गलत हो, हामी सही गरेको हो भन्नु पनि त हुन्छ नि। तपाईँ मलाई अब होटलको जस्तो कुरा गर्नुभयो,
फेरि म चाहिँ तपाईँलाई सम्झना गराएँ, सुन्नुहोस्, तपाईँकै पार्टीको एकजना प्रदेश नम्बर 2 को मन्त्रीजीको नाम जोडेर चाहिँ सप्तरीकै एउटा उपभोक्ता समिति चाहिँ गलत उपभोक्ता समिति गठन भएर तपाईँकै पार्टीका केन्द्रीय सदस्यसहित चाहिँ समातिएर अहिले जेलमा आउनुहुन्छ।
हजुर
तपाईँको पार्टीले चाहिँ उहाँको बारेमा छानबिन समिति पनि गठन गर्नुभयो। आज 6 महिनाभन्दा बढी समय व्यतीत भएको छ, त्यो छानबिन समितिले साँच्चीकै छानबिन गरेका छन् छैनन् वा वास्तविकता के छन् भने पत्तो लगाउनु भएको छैन। कानुन त उहाँ चाहिँ अहिले चाहिँ जेलभित्र हुनुहुन्छ। नैतिक रूपमा राजपा भन्ने पार्टीले मेरो पार्टीको केन्द्रीय सदस्य कुनै एउटा
होइन, केन्द्रीय सदस्य होस् कि केन्द्रीय अध्यक्ष होस्, गलत गरेछ त भित्र छ। पार्टीले गरेको जुन कमिटी छ, पार्टीको कमिटी जुन गर्नुभयो
पार्टीले केही पनि गर्नु भएको छैन। पार्टीले त ल तपाईँलाई तत्काल सस्पेन्ड गरियो, तपाईँ चाहिँ गलत क्रियाकलापमा चाहिँ लाग्नु भएको छ भन्ने कुरा त नैतिकता त देखाउन सक्नु पर्यो नि मान्यज्यू।
त्यो नैतिकताको प्रश्न हो।
नैतिकताको प्रश्न हो नि। नेपाली राजपा पार्टीलाई त राजपा पार्टी जस्तोलाई त नैतिकता सिकाउनु पर्दैन।
तर केन्द्रीय सदस्यलाई राज पर्दैन, राजपालले त
भागडान नेताहरू हुनुहुन्छ, तपाईँलाई लोकतन्त्रको चाहिँ लामो समयको त्याग बलिदानमा चाहिँ उहाँहरूको योगदान रहेछ, तर उहाँहरूलाई त यति त नलेज होला नि, मेरो पार्टीको कुनै नेता चाहिँ गलत क्रियाकलापमा राज्यद्वारा समातिएको चाहिँ जेलभित्र राखिएको छ, छानबिन गरौँ र टिल then उहाँलाई चाहिँ सस्पेन्ड गरौँ। सस्पेन्ड गर्नु भनेको पार्टीबाट निकाल्नु होइन नि। भोलि यदि उहाँ चाहिँ त्यहाँबाट चाहिँ सफाइ लिएर आउनुभयो भने त फेरि त उहाँलाई त पद दिने होला नि त।
होइन, त्यो हो। तर समातेर गएपछि त राजपालले त यो भनेन नि कि हाम्रो यो राइट सही व्यक्ति हो, त्यो पनि त भनेको होइन नि निकायलाई। जब गलत ठहरियो त ऊ समात्यो भनेपछि तपाईँ सस्पेन्डको कुरा गर्नुभयो, पार्टीबाट सस्पेन्ड गर्नु पर्थ्यो।
अझ पनि उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँको पोर्टफोलियो त अहिले पनि केन्द्रीय सदस्य हो नि।
अहिले सुन्नु, अहिले उहाँको मुद्दा फैसला भइसकेको छैन नि त, अहिले दोषी कारवाही भइसकेको छैन, दोषी कारवाही भएपछि गर्ने होला,
ठिक छ भाइ, मैले तपाईँ उहाँलाई चाहिँ पार्टीबाट निकाल्नुहोस् भन्ने होइन मान्यज्यू। तपाईँलाई के हुन्छ भने तपाईँ सांसद हुनुहुन्छ, तपाईँलाई यो कुरा राम्ररी थाहा छ, संसदभित्र तपाईँमाथि कुनै आरोप वा तपाईँलाई चाहिँ कसैले चाहिँ केही गर्यो भने तत्कालको लागि तपाईँ सस्पेन्ड हुनुहुन्छ नि। भोलि तपाईँ सफाइ पाइसकेपछि फेरि तपाईँको चाहिँ पद चाहिँ सुचारू हुन्छ। सस्पेन्ड भनेको तपाईँलाई चाहिँ निकाल्नु होइन, जबसम्म चाहिँ अदालतले त्यो उहाँलाई चाहिँ दोषी करार गर्दैनन्, जबसम्म दोषी साबित गर्दैनन् तबसम्म तपाईँ चाहिँ एउटा सस्पेन्ड हो, तपाईँ तत्कालको लागि विथहेल्ड हो भन्ने कुरा देखिन्छ नि।
त्यो ठिक हो होइन। पार्टीले जुन अहिले त्यही फैसला त्यही क्लियर भइसकेको छैन भने सोचेर पार्टीले सस्पेन्ड गरेन होला।
त्यही त पार्टीको चाहिँ ध्यान चाहिँ एउटा डिसिप्लिन, एउटा एजेन्डा र आम जनताका विषयवस्तुहरूतिर केन्द्रित छ भनेर भन्न सक्ने अवस्था छैन मान्यज्यू। यो मैले भने होइन, आम मधेसको जनता, आम मधेसको चाहिँ तल्लो वर्गले चाहिँ यो कुरा महसुस गरेका छन्।
जनताले मधेसको नेताहरू चाहिँ मधेसकै लागि चाहिँ सरकार गठन भएको छ भनेको भनेर प्रत्याभूति दिलाउन सकेका छैनन्।
होइन, त्यो नभएको होइन। अब केही क्षेत्रमा त्यस्तो भयो होला कि काम भएन या मन्त्री भएर पनि सरकारको फिल गरेको छैन। अहिले त सबभन्दा पहिला संहिताको, अहिले कसरी संहिता चलाउने, कसरी गर्ने, अहिले हामी त्यही सेटलमेन्टमै छौँ। फर्स्ट हो यो 2 साल 4 साल 5 साल भइसकेको होइन। र जुन अहिले जनताहरूलाई बुझाउनु पर्ने, जनताहरूलाई लगेर संहिता यो हामी यो यो गर्छौँ, त्यो गरेको छैन, त्यो म मान्छु। त्यसमा चाहिँ त्यहाँ प्रदेश सरकारले चाहिँ विशेष ध्यान दिनुपर्छ र जनताहरू महसुस गर्नु पर्यो कि साँच्चैको मधेसवादी दलले संहिता ल्यायो त हामीले यो सुख सुविधा पाएको छु र पहिला र अहिलेकोमा हाम्रो जीवनस्तर सुधार भएर आएको छ र हामी महसुस गरिरहेछौँ, हामी अलिक खुसी छौँ, सुखी छौँ भन्ने चाहिँ फिल चाहिँ प्रदेश सरकारले गराउनुपर्छ।
तपाईँकै मन्त्रीको पार्टीको एकजना मन्त्री चाहिँ एउटा कार्यक्रममा ठेकेदारले सिधै भन्नुभयो तपाईँले ठेका दिँदा चाहिँ 20% लिनुहुन्छ भन्ने कुरा त पब्लिकली चाहिँ उहाँलाई पब्लिक डोमेनमा चाहिँ आरोप लगाइयो, उहाँ त त्यसलाई चाहिँ फेस गर्न तयार हुनु भएन, अथवा पार्टीले पनि ल है यस्तो आरोप आयो यसको चाहिँ वास्तविकता के हो बाहिर आउनुपर्छ।
मैले त्यो चाहिँ अघि पनि भने, पार्टीले या कुनै ठेकदारले या मैले या तपाईँले मिडियाले कसैलाई सिधै व्यक्तिगत गएर तपाईँ भ्रष्टाचारी गर्नुभएको छ भनेपछि केही राइट छैन। बोल्यो ठिक छ, राइट छ बोल्नलाई, आफ्नो मनको भ्रास या केही छ निकाल्न, तर त्यो चिजलाई साबुत सहित पेपर सहित निकाय छ, अनुसन्धान छ, अख्तियार रुपियाँ अनुसन्धान छ, त्यहाँबाट चाहिँ पेपरहरू हेरेर त्यो मान्छेहरू मुद्दा गरोस् न त। यदि मन्त्री, सुन्नु मैले भन्छु, यदि कोहीलाई दिक्कत छ, कोही ठेकदारको खाएको छ, कोही ठेकदारसँग म च्यालेन्ज दिएर भन्छु, यदि 2 नम्बर प्रदेशमा कुनै पनि व्यक्तिको, कुनै पनि कर्मचारीलाई, कुनै पनि ठेकदारको पैसा मन्त्रीहरूले खाएको छ, उहाँहरूसँग प्रमाण छ, के अरे पेपर छ भने अख्तियारमा देओस्, मुद्दा देओस् अदालतमा र उहाँहरूलाई झिक्न लगाओस्। यदि गलत छ भने हामी राजपाले त्यो मन्त्रीहरूलाई सपोर्ट गरे या फोरमले गर्यो भने राजपा र फोरमको व्यक्तिलाई या पार्टीको नेतालाई भन्न मिल्छ। नभए सिधै तपाईँ यस्तो पर्सेन्टेज खानुभयो, तपाईँ यो भ्रष्टाचारी हो, तपाईँ भ्रष्ट मान्छे हो भन्न चाहिँ मिल्दैन। सबुत सहित निकायहरू छ नि सबै, आम एउटा जनता साधारण, सुन्नु न, एउटा साधारण जनतालाई
आएका निकाय तपाईँले अलिक अगाडि जानुभयो, आम रूपमा जे चाहिँ दृश्यमा आएका सबुत प्रमाणहरूको आधारमा पनि कारबाही र कम्तीमा न्यूनतम चाहिँ चरित्र प्रदर्शन गरेको अवस्था चाहिँ छैन। खैर यो विषय चाहिँ अर्को दिन पनि जोड्नुला। अन्त्यतिर मलाई सोध्न मन लाग्यो, राजपा नेपाल समाजवादी पार्टीसँग एकता गर्न किन यसरी चाहिँ तछाड मछाड गरेको?
होइन, केही त छारमछार छैन, कुरा चलिरहेको छ
आजै गरौँ, भोलि नै गरौँ, राति नै गरौँ जस्तो चाहिँ केही नेताहरूलाई चाहिँ त्यस्तो चाहिँ काउकुती लागेको जस्तो देखिन्छ।
होइन। त्यो खै अब हाम्रो पार्टीमा त्यो सब विषय छैन। म एज ए महामन्त्री, राजपाको एज ए महामन्त्री, म यहाँबाट के भन्न चाहन्छु जनतालाई र तपाईँहरूको मार्फत कि एज ए महामन्त्री हामीलाई केही पनि थाहा छैन कि पार्टीको के भइरहेछ। एकताको विषयमा पार्टीमा पदाधिकारीको या केन्द्रीय समितिको बैठक भएर कसरी एकता हुने, कति दिनमा एकता हुने, कसरी एकता गर्ने, त्यो पार्टीको कुनै भएकै छैन विषयवस्तु। र जस्तो यहाँले भन्नुभयो कि कुनै व्यक्तिहरू, केही नेताहरूले एकदम तछार मछार गरेको छ कि पार्टी एकता कसरी भइहालोस् छिटो, त्यो 6 जनाको मात्रै मिटिङ होला, 6 जनाको मात्रै के होला, त्यो पनि हामी मिडियाबाट सुनिरहेछौँ। र एकता हुने नजिक छ, कसैले भन्छ हुँदैन, त्यो विषय सही हो। तर अहिले पार्टीको एउटा निर्णय भएर एकता भनेको केही विषयवस्तु हो, पार्टीसँग एकता हो भनेपछि सम्पूर्ण पार्टीको केन्द्रीय समिति मिटिङ बसेर कसरी एकता गर्ने, को को मान्छे कता जाने, के गर्ने, जस्तो उहाँ अब त्यहाँ 6 जनाबाट 2 जना 1 जना होला, सबैजना त छैन होला, त्यो सारा चिज विषयवस्तु छ, त्यो पार्टीले पहिला मिलाउनु पर्यो। हामी पनि मिडियाबाट थाहा पाउँछौँ, कहिले मिटिङ छ भने थाहा पाउँछौँ, कसलाई थाहा हुन्छ ल मिटिङ गइराख्नु भएछ एकताको पार्टी एकीकरणको विषयमा हो भनेपछि हामीलाई थाहा हुन्छ भने तपाईँहरूले जुन सुन्नुहुन्छ नि त्यो धेरै चिज अफवाह पनि छ, धेरै चिज अफवाह छ।
अब नेताकै बाइट, नेताकै स्टेटमेन्ट हामी लिएर वा समाचार माध्यमले चाहिँ एउटा आधारमै समाचारमा जुन नेता चाहिँ वार्ता संयोजक बनाउनु भएको छ उहाँकै स्टेटमेन्ट आइसकेपछि त हामीलाई विश्वास गर्ने बाध्यता त होला नि, होइन?
अब नेताकै स्टेटमेन्ट सुन्नुहुन्छ भने त अनि जुन नेता संयोजक छ उहाँ भन्नुहुन्छ महाधिवेशन हुन्छ भने कुन नेताको तपाईँ मान्नुहुन्छ? मै भन्छु तपाईँले, जुन अहिले संयोजक हुनुहुन्छ उहाँले भन्नुहुन्छ महाधिवेशन जरुरी छ, अनि संयोजक वार्ता गर्ने उहाँले भन्नुहुन्छ एकता हुन्छ।
ठिकै छ, तपाईँहरूले चाहिँ
भनेपछि पार्टीबाट क्लियर आएपछि मात्रै हामी मान्छौँ, हामी मान्दैन। मिडियामा व्यक्तिगत बोल्नुभयो होला, म अहिले भन्छु एज ए महामन्त्री अध्यक्षहरू व्यक्तिगत बोलिराख्नु भएछ, पार्टीगत निर्णय होइन। नभए दुईजना तिनजनाको तिनवटा चारवटा भाषा आउँदैन। किन उहाँले भन्नुहुन्छ एकता गर्ने, एकजनाले भन्नुहुन्छ महाधिवेशन गर्ने, भने तपाईँहरू कुन कुन को कुरा उहाँ दुईजनामा कसको कुरा मान्नुहुन्छ?
भनेपछि एकताको कुरा राजपाभित्र ठट्टा र मजाकको
ठट्टा पनि होइन, मजाक पनि होइन, कुरा सिरियस हो, तर सिस्टममा जानु पर्यो। म त्यति भन्न चाहन्छु।
हस् त, समय र संवादको लागि धन्यवाद मान्यज्यू।
धन्यवाद तपाईँलाई पनि, पुरै एबिसी टिमलाई
धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।